ग्रुप सीबाट हामीलाई ग्रुप सीमा एउटा मल्टी इन्कम स्टेटमेन्ट, यहाँनिर अर्को चाहिँ हाम्रो क्यास फ्लो, क्यास फ्लो चाहिँ इन्डाइरेक्ट मेथड र हाम्रो चाहिँ कस्ट सिटबाट छ। र यहाँनिर हामीलाई ग्रुप सीबाट चाहिँ 2082मा आएको एनइबीको बोर्डको क्वेसन है त। अब यहाँ मल्टी इन्कम स्टेटमेन्टको लागि हामीले फर्मेट अलरेडी बनाइसकेको छौँ। हामीले जुन पहिला कति बेच्यो, त्यो बेचेको सामानको कस्ट, सामान बेच्दाखेरि ओपनिङको सामान पनि बेच्छ, पर्चेज गरेको सामान पनि बेच्छ, पर्चेज गर्दा लागेको सबै खर्च यहाँ राख्ने हैन। अर्को खर्च हुन्छ एउटा हाम्रो अफिस, अफिसबाट भएको खर्च यहाँ राख्ने, अर्को सोरुमबाट खर्च हुन्छ मार्केटिङ गर्दा, त्यो मार्केटिङ गर्दा लागेको खर्च यहाँ राख्ने। इन्कम, एउटा इन्कम भनेको सेल्स र अरू एक्स्ट्रा अर्निङ गरेको अदर इन्कम, त्यो सेल्स बाहेक जति पनि इन्कम छ इन्कमलाई चाहिँ एड गर्ने, प्लस गर्ने। र अब ऋण लिएको छ भने ब्याज बुझाउनु पर्यो, रिपेयर एन्ड मेन्टेनेन्सको खर्च तिर्नु पर्यो, त्यो चाहिँ यहाँ राख्छौँ हामी। यहाँ अफिस सम्बन्धी गरेको खर्च, यहाँ मार्केट गर्दा लागेको खर्च, यहाँ चाहिँ अब फ्याक्ट्री अथवा पर्चेज गर्दा लागेको खर्च है। र करेन्ट एसेट्स भनेको यदि फ्युचरमा गएर हामीले युज गर्न पाउने है, एसेट्स भनेको फ्युचरमा युज गर्ने। जस्तो संस्थासँग पैसा छ, त्यो पैसाले फ्युचरमा गएर भाडा तिर्ने होइन, स्टाफलाई तलब दिने, र मेटेरियल किन्ने, साहुको पैसा तिर्न मिल्यो होइन। यदि फ्युचरमा गएर युज गर्न पाउँछ भने एसेट्स है, फ्युचरमा गएर युज गर्न पाउँछ भने एसेट्स। यदि फ्युचरमा गएर एक वर्षभित्र मात्र युज गर्न पाउँछ भने करेन्ट एसेट्स, फ्युचरमा लङ पिरियड अफ टाइमको लागि युज गर्न पाउँछ भने फिक्स एसेट्स। फिक्स एसेट्समा दुईवटा हुन्छ, एउटा ट्यान्जिबल एउटा इन्ट्यान्जिबल है। यो प्रपर्टिज प्लान एन्ड इक्विपमेन्टहरू, प्रपर्टिज प्लान एन्ड इक्विपमेन्ट भनेको आज किनेपछि फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न मिल्छ भने प्रपर्टिज प्लान एन्ड इक्विपमेन्ट है, यसलाई फिक्स एसेट्स पनि भन्छ। फिक्स एसेट्स भनेको यदि फ्युचरमा गएर 10-15 वर्षसम्म युज गर्न पाउँछ भने that is fix. र इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट नै राख्ने, बाहिर अहिलेसम्म कम्पनीले कति इन्भेस्टमेन्ट गरिदिरहेछ। करेन्ट लाइबिलिटिज भनेको यदि फ्युचरमा गएर संस्थाले कहीँ कतै तिर्नु छ र त्यो एक वर्षभित्रमा तिर्नुपर्छ भने that is current liabilities. यदि संस्थाले तिर्नु छ, ऋण सिन लिएको छ, त्यो ऋण चाहिँ एक वर्षभित्रमा तिर्नु पर्दैन, लङ पिरियड अफ टाइमको लागि लिएको छ भने लङ टर्म लोन। र अर्को ओनर्स क्यापिटल भनेको बिजनेस रन गर्दाखेरि बिजनेसलाई होइन एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि, बिजनेसलाई डे टु डे अपरेट गर्नलाई बिजनेसलाई पैसा आवश्यक थियो, त्यो फन्ड चाहिँ कम्पनीले सुरुमा के गर्छ, इन्भेस्टरबाट, सेयर होल्डरबाट सेयरहरू इस्युज गरेर फन्ड कलेक्ट गर्छ, त्यसलाई सेयर क्यापिटल भन्छ, कमन सेयर भन्न सक्छ, प्रिफरेन्स सेयर भन्न सक्छ, त्यो चाहिँ यहाँ राख्ने है। र अब हामी सुरु गर्छौँ। यहाँनिर ओपनिङ स्टक भनेर दिएको छ 40,000, एडिसनल दुई पटक हुन्छ र माथि ट्रायल ब्यालेन्समा दिएको एक पटक हुन्छ। ओपनिङ स्टक भनेर प्रिभियस इयरको 40,000 छ, यही सामान पनि बेच्ने हो, बेचेको सामानको कस्ट भनेको है, यो कस्ट अफ गुड्स भनेको। ल ओपनिङ भनेको प्रिभियस इयरको स्टक छ भने त्यो स्टकबाट पनि बेच्छ। ल यहाँनिर छ हाम्रो ओपनिङ स्टक भनेर 40,000 प्रिभियस टाइमको छ। ल यो यहाँ भयो, माथिको एक पटक सिरियल्ली राख्छौँ हामी। फेरि पर्चेज भनेर 3,30,000 किन्यो, पर्चेज गरेको कहिलेकाहीँ रिटर्न गर्न सक्छ, त्यो रिटर्न छैन, फेरि किन्यो, एड पर्चेज, पर्चेज फेरि नयाँ किनेर लिएर आएको छ, नयाँ किन्दा पनि खर्च भयो, त्यो किनेको सामान होइन, यही सामान पनि बेचेको होइन, ओपनिङ प्रिभियस टाइमको नि बेचेको, नयाँ किनेर लिएको नि बेच्ने हो। त्यसै बेचेको सामानको कस्ट भनेको है, कस्ट अफ गुड्स भनेको। मसिन भन्यो, अब मसिन किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा गएर युज गर्न पाइन्छ भने that is assets. यदि फ्युचरमा गएर एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट, फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ भने त्यो फिक्स एसेट्स। मसिन छ 2 लाख, एडिसनल इन्फर्मेसनमा 10% डेप्रिसिएसन भन्छ। ल मसिन किनेर लियो भने भेल्यु घट्दै जान्छ होइन। ल एक्सपेन्सेस भनेको चाहिँ हामीले केही चिज युज गरिसक्यौँ, सर्भिस लिइसक्यौँ, कन्ज्युम गरिसक्यौँ भने त्यो चाहिँ एक्सपेन्स। ल 20,000मा किनेको मसिन एक वर्षमा 10,000 कन्ज्युम भयो, सरी 20,000 कन्ज्युम भयो है। ल 2 लाखमा 20,000को कन्ज्युम भयो भने अब 1,80,000को भेल्यु अझै युज गर्न पाइन्छ, त्यसलाई फ्युचरमा गएर युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने that is चाहिँ हाम्रो एसेट्स, र युज गरिसक्यो भने that is expenses. Depreciation भन्यो भने जहिले पनि अफिसको खर्चमा राख्ने। ल Depreciation on machinery, depreciation on furniture भने पनि हेरिहाल्ने। मसिन भनेको अब फोटोकपी मसिन सम्झ्यौँ, फोटोकपी मसिन चाहिँ ल अफिसमा युज हुन्छ। यो दुई पटक किन रेकर्ड भयो त डेप्रिसिएसन भन्दा एडिसनलमा छ र एडिसनलमा भएको दुई पटक रेकर्ड हुन्छ। फर्निचर भनेर किन्यो 1 लाख, फर्निचर पनि फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न मिल्छ, that is fix assets अथवा प्रपर्टिजकै पार्टमा पर्यो। ल फर्निचर किन्यो भने फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ, फ्युचरमा गएर लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ, that is assets. त्यस्तो एक्सपेन्स होइन। एक्सपेन्स भनेको एक वर्षभित्रमा कति सेवा लियो, एक वर्षको इन्कम स्टेटमेन्ट भनेको फर the year भनेको यो वर्षभित्रको भनेको यो वर्षभित्र जति हामीले सर्भिस लियौँ, जति चिजहरू युज गर्यौँ, that is expenses. भनेको अब एक्सपेन्सेस एक दुईवटा इक्जाम्पल दिन्छु। एक वर्षसम्म मेरो अफिसमा मेरो इम्प्लोइले काम गर्यो, मैले त सेवा दिएँ नि त इम्प्लोइलाई। यदि इम्प्लोइले काम गर्यो भने उसले मलाई एक वर्षसम्म मेरोमा टाइम स्पेन्ड गर्यो, एक वर्षसम्म मलाई उसले सर्भिस दियो, एक वर्षसम्म उसले मेरो संस्थामा होइन मैले के के काम गराएँ सबै काम गर्यो, सेवा दिइसक्यो, मैले सर्भिस लिइसकेँ, त्यो सर्भिस लियो भने चाहिँ एक्सपेन्सेस है। र अर्को डेप्टर्स भन्दा 80,000 उधारो बेच्यो अरे, उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ, फ्युचरमा आउँछ भने एक्सपेन्सेस होइन, फ्युचरमा आउँछ भने that is assets. उधारो बेचेको पैसा त छिटो लिने हो, पैसा छिटो लिने भए करेन्ट एसेट्स। र यहाँ उधारो बेचेको जुन हामीले कस्टमरलाई उधारो बेच्यो, उधारो बेचेको सबै पैसा टाइममा आउँछ भन्ने होइन, कस्टमरले खाइदिन सक्छ। 80,000 उधारो बेचेको र एडिसनल इन्फर्मेसनमा उधारो बेचेर कस्टमरले पैसा खाइदिन्छ भनेको छ। ल प्रोभिजन फर ब्याड डेट, ल प्रोभिजन फर ब्याड डेट भनेको उधारो बेचेको खाइदिन सक्ने सम्भावना, त्यो सम्भावना छ 5%, 80को 5% 4,000 नआउने जस्तो छ अरे। 80,000 उधारो बेचेकोमा 4,000 आएन भने 76,000 आउँछ। त्यसो एडिसनमा दिएको दुई पटक हुन्छ। यो बेच्ने काम कसले गरेको थियो भन्दा सोरुम होइन, सोरुमले डिस्काउन्ट दिन्छ, उधारो बेचेको पैसा कस्टमरले खाइदिन्छ, सेल्सम्यानलाई कमिसन दिन्छ होइन, होम डेलिभरी गर्छ, त्यो सबै सोरुमको पार्ट हो, मार्केटिङको पार्ट हो। त्यसै उधारो बेचेको पैसा उठाउन सकेन, त्यसो भए यसको लस पर्यो। ल प्रोभिजन फर ब्याड डेट भनेको उधारो बेचेको उठाउन नसकेको पैसालाई उधारो बेचेर 4,000 पैसा उठाउन सकेन, यो एडिसनमा थियो, त्यही भएर 2 टाइम्स भयो। यहाँ क्यारिज दुई किसिमको क्यारिज हुन्छ, एउटा क्यारिज सामान किनेर ल्याउँदा, एउटा होम डेलिभरी गर्दा है। ल क्यारिज अन पर्चेज भन्यो भने यो सामान किनेर ल्याउँदा लागेको खर्च, त्यो भएर योसँग रिलेटेड भयो। ल पर्चेजसँग रिलेटेड सिओजिएस भन्छ है। ल क्यारिज अन पर्चेज, सामान किनेर ल्याउँदा गाडीको भाडा, सामान आफै किनेर त आउँदैन होइन, सामान किन्यो भने आफै त आउँदैन नि त। ल क्यारिज अन पर्चेज, सामान किनेर ल्याउँदा गाडीको भाडा लागेछ 20,000। अर्को पनि लागेछ, अर्को चाहिँ होम डेलिभरी गर्दा, होम डेलिभरी भनेको क्यारिज अन सेल्स। ल त्यसो भए सोरुमले मार्केटिङले सामान कहिले कहिले होमसम्म घरसम्म पुर्याइदिन्छ होइन, क्यारिज अन सेल्स भनेको सोरुमको खर्च हो, होम डेलिभरीको घरसम्म पुर्यायो भने त तेल खर्च लाग्यो। अर्को छ यहाँ रिटर्न, दुईटा रिटर्न रहेछ। यो रिटर्नमा डेबिट रिटर्न भनेको पर्चेसको रिटर्न, यहाँ पर्चेसको रिटर्न रहेछ, अलिकति यहाँ थोरै मिसिङ भयो, यसलाई हामीले करेक्ट गर्छौँ। ल पर्चेज रिटर्न किनेको सामान फिर्ता भएछ, पर्चेज डेबिटमा हुन्छ भने पर्चेज रिटर्न क्रेडिटमा। पहिला माथि पर्चेज भनेर दिएको थियो, पर्चेज भनेर सामान किनेर लिएको थियो 3,30,000, 3,30,000मा रिटर्न भएको छ अरे, मैले यहाँ लेस लेख्यो, ल लेस रिटर्न, किनेको सामान फिर्ता गर्यो, पर्चेज डेबिटमा हुन्छ भने रिटर्न क्रेडिटमा। ल 28,000को सामान फिर्ता गरेर रहेछ। ल 28,000को सामान फिर्ता गर्यो भने योसँग सामान बेच्नको लागि 3,02,000को सामान छ। र अर्को सेल्स रिटर्न पनि छ, सेल्स रिटर्नलाई सेल्समा घटाउँछ, यहाँ तल सेल्समा राख्छौँ मैले, बेचेको सामान पनि फिर्ता भएको छ। 8% ब्याङ्क लोन भन्छ, ब्याङ्कबाट ऋण लियो भने लङ टर्म लोन होइन, लङ टर्म भनेको लोन भनेको 10-15 वर्षको लागि लिएको बिजनेसलाई एक्सपान्ड गर्नलाई पैसा जान सक्छ। यो भनेको ऋण कति छ भनेको यसले ऋण लिएको छ 2 लाख, ल 2 लाख ऋण लिएर 8% ब्याज तिर्छु भनेको छ, त्यो इन्ट्रेस्ट निकाल्नुपर्छ अहिले। ल यहाँनिर छ 10% इन्भेस्टमेन्ट भन्यो, ल इन्भेस्टमेन्ट पनि गरेको छ, इन्भेस्टमेन्ट कति गरेको छ त 10% ब्याज लिने गरी लगानी गर्यो। ल इन्कम छुटाउनु हुन्न, एक्सपेन्सेस छुटाउनु हुन्न। ल यसले के गरेको छ 1 लाख लगानी गरेको छ र 10% ब्याज लिने गरी, ल 1 लाखको 10% ब्याज यसलाई 10,000 आउँछ है, त्यो पनि राखिहालौँ। तल इन्ट्रेस्ट दुईवटा इन्ट्रेस्ट दिएको छ, यहाँ के भयो छ पहिला यसको 2 लाखको 8%, 2 लाख ऋण लियो, 2 लाखको 8% ब्याज भनेको 16,000 तिर्नुपर्छ। यसले 16,000मा जम्मा 12,000 तिर्यो। ल अदर एक्सपेन्सेस र इन्ट्रेस्ट भनेर ऋण लिएर 12,000 चाहिँ तिर्यो। हिडन भन्छ यसलाई, हिडन भनेको एडिसनल भने होइन। ल आउटस्ट्यान्डिङ भनेर अझै 6,000 तिर्न बाँकी। यसले ऋण लिएर ब्याज 18,000 तिर्छु भनेर ऋण लिएको हो भने पैसा तिरे पनि पैसा नतिरे पनि खर्च चाहिँ 18,000 देखाउनुपर्छ, तर 18,000मा 12 तिरेर 6 बाँकी। हिडन भनेको छुटेको रेकर्ड गर्न एडिसनल भने हो। एडिसनल दुईपल्ट जुन ब्याज तिर्न बाँकी छ त्यो ब्याज एक वर्षभित्रमा तिरिसक्नुपर्छ, that is liabilities. ल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन।
यसले ऋण लिएर 6000 ब्याज बुझाउन बाँकी। अनि संस्थाले 1 लाख लगानी गर्यो, 10% ब्याज लिन्छु भनेर 1 लाखको 10% ब्याज 10,000 आउँछ। यसलाई 10,000मा 7,000 मात्र पायो, अदर इन्कम। ल इन्ट्रेस्ट भनेर यसले 10,000 ब्याज लिने गरी लगानी गरेको 7,000 मात्र आएछ, अझै बाँकी लिन। ल एक्योर्ड भन्ने, ल मैले हिडन क्वेसनले भने होइन, यसले ACCURED accured भनेर 3,000 ब्याज लिन बाँकी छ। यो पनि हिडन, हिडन दुई पटक हुन्छ। यसले 10,000 ब्याज हो यसको, किनभने 10,000 ब्याज लिने गरी अरूलाई पैसा युज गर्न दियो। इन्कम कहिले हुन्छ भन्दा अरूलाई सेवा दियो, अरूको काम गर्यो भने इन्कम। यसले के गर्यो, ल मेरो 1 लाख युज गर्नुहोस्, मलाई त्यसको बदलामा 10% ब्याज दिनुहोस्। 1 लाखको 10% ब्याज मलाई हरेक वर्ष 10,000 मलाई ब्याज दिनुहोस्, मेरो इन्कम 10,000 हो। 10,000मा 7,000 आयो, 3,000 आउन बाँकी, त्यो आउन बाँकी पैसा छिटो लिने, छिटो लिने भए करेन्ट एसेट्स। ल एक्योर्ड लिन बाँकी, तिर्न बाँकी होइन, एक्योर्ड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेख्दै। ल लगानी गरेर ब्याज लिन बाँकी, हिडन भनेको छुटेको क्वेसनले नभनेको। ल 3,000 अझै ब्याज लिन बाँकी छ, टु टाइम भयो। ल वेजेस भन्दा लेबरलाई 60,000। ल लेबर भनेको यो पर्चेस गरेको सामान, ल एड, ल वेजेस भनेर लेबर चाहियो, लेबरले अब त्यो किनेर लिएको सामान बनाउनु पर्ला, त्यसलाई प्याकिङ गर्नलाई लेबर चाहियो 60,000। ल पर्चेससँग रिलेटेड। अब डिस्काउन्ट भन्दा डेबिट दिएको छ भने खर्च हैन, सोरुमले सामान बेच्दा डिस्काउन्ट दिन सक्छ। क्रेडिट भनेको इन्कम, इन्कम सधैँ सेल्स बाहेकको इन्कम यहाँ राख्ने। यसले डिस्काउन्ट अर्निङ गरेछ 30,000। ल डिस्काउन्ट रिसिभ भनेर यसले डिस्काउन्ट रिसिभ गर्यो 30,000। क्रेडिट भनेको इन्कम है, क्रेडिटमा दिनु डिस्काउन्ट भनेको इन्कम हो। स्यालेरी भन्दा अफिसमा काम गर्ने स्टाफलाई 20,000 तिर्यो। तल आएर केही भनेको छ, अब राम्रोसँग बुझौँ। तल एडिसनमा के भनेको छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी फर 2 मन्थ भन्यो, यसले स्यालेरी 20,000 तिर्यो। त्यसो यो 20,000 भनेको कति महिनाको रहेछ भन्दा यो 10 महिनाको। त्यसो डिभाइड गऱ्यो भने एक महिनाको हुन्छ होला, एक महिनाको 2,000 हुन्छ, यसले त 2 महिना तिर्न बाँकी छ। त्यसो भए एक महिनाको 2,000 हुन्छ भने 2 महिनाको 4,000 हुन्छ। त्यसो भए यसले के गर्यो, अफिसमा काम गर्ने इम्प्लोइलाई काम गरेको 20,000 तिर्यो जुन 10 महिनाको, एक महिनाको कति हुँदो रहेछ भने 2,000, तर यसले त 2 महिना तिर्न बाँकी, एक महिनाको 2,000 हुन्छ, यसले 2 महिना तिर्न बाँकी 4,000। ल 24,000 चाहिँ वर्षमा काम गरेको इम्प्लोइको तलब रहेछ। त्यसै 24,000मा 20,000 तिर्यो, 4,000 तिर्न बाँकी, जुन तिर्न बाँकी स्यालेरी हो एक वर्षभित्र तिर्नुपर्छ, छिटो तिर्नुपर्छ भने that is current liabilities. ल 4,000 ब्याज सरी तलब दिन बाँकी। अर्को सेल्स भन्यो, ल सेल्स 2 लाख, माथि 2 लाखमा 15,000को सामान रिटर्न गरेको, ल 2 लाख सामान बेचेको 2 लाखमा 15,000को सामान फिर्ता गर्यो भनेपछि नेट सेल्स कति भयो, 8 लाख 1,85,000, ए सरी सेल्स 7,80,000 रहेछ है। ल 7,80,000 बेचेकोमा 15,000को रिटर्न भनेपछि 7,65,000को सामान छ योसँग, यसले यति सामान चाहिँ बेचेको। सेयर क्यापिटल भनेको ओनरको पैसा, ओनरले बिजनेस रन गर्दाखेरि 2 लाख पैसा संस्थालाई प्रोभाइड गरेर रहेछ। ल सेयर क्यापिटल, ल इन्भेस्टरले यो संस्थामा लगानी गर्दा 2 लाख पैसा लगानी गरेको यो ओनरको पैसा हो। क्रेडिटर्स भनेको उधारो, उधारो किन्यो भने एक वर्षभित्रमा तिर्नुपर्छ, that is current liabilities. उधारो किनेर 80,000 तिर्न बाँकी छ, तिर्न बाँकी छ भने करेन्ट लाइबिलिटिज। ल क्यास एट ब्याङ्क, ब्याङ्कमा पैसा छ, that is current assets, cash at bank. ल माथि दिएको सबै बक्समा दिएको सबै रेकर्ड भइसक्यो। अब एडिसनमा रेकर्ड नभएको एउटा छ क्लोजिङ। क्लोजिङ भनेको बिक्री नभएको, यो किनेको सबै सामान बिक्री हुँदैन, बिक्री नगरेको सामानको खर्च अहिले देखाउन पाइएन, बिक्री नगरेको सामानले अहिले प्रफिट पनि दिँदैन। 90,000को सामान किनेको सामान सबै बेच्ने त होइन, स्टक राख्नु पर्यो, त्यसै सिओजिएस निस्क्यो। एडिसनको दुई पटक हुन्छ। त्यो स्टकलाई जुन स्टोरमा स्टक राखेको छ त्यो एक वर्षभित्र बेचिसक्नुपर्छ, होइन भने एक्सपायर हुन्छ, फ्युचरमा बेच्न पाइन्छ, फ्युचरमा सर्भिसमा आउँछ भने that is assets. ल यो हाम्रो फिक्स एसेट रहेछ 2,80,000, पहिले जोडेन केही हुन्न। अब त्यसो भए हाम्रो यहाँनिर क्यालकुलेट गर्दाखेरि ल अब यहाँनिर सिओजिएस सामानको कस्ट कति रहेछ, 40,000 ओपनिङबाट बेच्यो, प्रिभियस टाइमबाट बेच्यो, नयाँ 3,02,000 प्लस 60,000 लेबर, त्यो भित्रबाट 90,000को बिक्री भएन, घटाउनु पर्यो। 90,000 घटाउँदा 3,12,000को सामानलाई यसले 7,60,000 माइनस 7,65,000 भनेपछि यसले के गर्यो 4,43,000 नाफा राखेछ, 4,53,000 नाफा राख्यो। यति नाफा राखेको सामानमा यहाँ अफिसको यति खर्च भएको छ, सोरुमको यति खर्च भएको छ, यी दुईवटा खर्चलाई टोटल अपरेटिङ भन्छ। त्यसरी दुईवटा जोडौँ, यहाँ खर्च भएको छ 44,000 अफिसबाट खर्च भएको छ, सोरुमबाट 14,000, दुईटा गरेर कति खर्च भयो त? 40,000 खर्च अफिसबाट र यहाँ एउटा सोरुमबाट 14,000, यी दुईटा खर्च यहाँ ए प्लस बी गर भनेको छ। ल त्यसो यो खर्च भयो टोटल 58,000, यो अफिस र सोरुमको खर्च यहाँबाट तिर्नु पर्यो। ल यो पैसाबाट यो तिर्दाखेरि ल माइनस 4,53,000 तिर्दाखेरि पैसा बच्यो 3,95,000 बच्यो। यसलाई अपरेटिङ प्रफिट भन्छ। अब यहाँ अदर इन्कम भन्दा यहाँ 40,000 चाहिँ डिस्काउन्ट पाएको र ब्याज, यसले लगानी गरेको छ 1 लाख लगानी 10% ब्याज, 1 लाखको 10% ब्याज 10,000 आउँछ, 10,000मा 7,000 पायो, 3,000 पछि पाउँछ, 10,000 इन्कम पुरा देखाउनु पर्यो। त्यसो यसको इन्कम अदर इन्कम भनेर 40 इन्कम हो प्लसमा यहाँ ऋण लिएर यसले ऋण के गरेको छ 2 लाख ऋण लिएको छ, 8% ब्याज तिर्छु, 2 लाखको 8% 16,000 हुन्छ, 16,000 ब्याज तिर्ने ठाउँमा 16,000 तिर्ने ठाउँमा 12,000 तिरेको, 6,000 तिर्न बाँकी, 16मा 4,000 होला, मिस्टेक भयो, 8 दुना 16, यहाँ थोरै मिस्टेक भएछ। ल ब्याज 16,000, ल 4,000 तिर्न बाँकी, 4,000 ब्याज, अहिले फेरि मिस्टेक होला। ल 4,000, त्यसो भए 16,000 यो खर्च हो, तेरो ले 16,000 खर्च, त्यसो भए कति नाफा कमायो? अनि 3,95,000 अघि नाफा भयो, यहाँबाट एक्स्ट्रा 40,000 इन्कम भयो, पैसा आयो 40,000 प्लस माइनस 16,000 यसले ब्याज तिर्दाखेरि यसले कमाएछ 4,19,000, ट्याक्स स्याक्स केही पनि छैन, यसलाई नेट इन्कम नेट प्रफिट भनौँ। ल नेट प्रफिट भनेर यसपालि 4,19,000 नाफा कमायो। यो नाफा कसको भन्दा ओनरको। ल नेट प्रफिट भनेर ओनरले कमाएछ 4,19,000 कमाइ गर्यो यसपालि। ल यो जोड्दा आयो 6,19,000, ल यो जोड्दा आयो 88,000, यो जोड्दा जति आयो एसेट्स पनि त्यही लेख्ने, डबल एसेट्स र लाइबिलिटिज बराबर हुन्छ, एसेट्स र लाइबिलिटिज बराबर हुन्छ भने जोडिरहने होइन, एउटा जोड्ने अर्को त्यही राखिदिने। ल यो मैले लाइबिलिटी साइड जोड्दाखेरि 9,07,000 भयो, यहाँ 9,07,000 भयो भने आए पनि नआए पनि यहाँ 9,07,000 लेखिदिइहाल्ने हो, जोडिरहने होइन, टाइम वेस्ट हुन्छ। एसेट्स र लाइबिलिटिज बराबर हुन्छ भन्दा नि कहाँ जोडेर राख्ने? ल 3,88,000 प्लस 90,000 गर्दा यो आयो 5,57,000। ल 5,57,000 प्लस 1 लाख र प्लस 2,80,000 गर्दा यो पनि आयो 9 लाख। ठ्याक्क यसरी गऱ्यो भने इक्वल आउँछ हाम्रो है। यो थियो हाम्रो इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्ट पछि यहाँनिर हाम्रो छ क्यास फ्लो। क्यास फ्लोमा इनडाइरेक्ट मेथड छ सिरियल नम्बर 21मा। यो हामीले अगाडि गरेको 20, सिरियल नम्बर 20 इक्जाममा पोस्टिङले धेरै मार्क्स आउने, तर पोस्टिङलाई प्रायोरिटी दिनु होला, एन्सर भन्दा पनि ब्यालेन्स सिट जति आयो त्यति बराबर राखिदिनु। एउटा जुन एसेट्स जोड्यो भने एसेट्ससँग बराबर गरिदिनु, लाइबिलिटी जोड्नु भयो भने लाइबिलिटीसँग बराबर गर्नु है। त्यो क्यालकुलेसन गर्नु भने होइन, अकाउन्टमा प्रोसेस गरिरहनु भएको छ, प्रोसेस सबै मिलाउनु भएको छ भने मार्क्स फुल आउँछ। त्यही भएर फोहोर धेरै नगर्ने र कम्प्लिटली कसरी हुन्छ त्यसलाई चाहिँ। ल अब यहाँनिर हामी अब 21मा दिएको छ क्यास फ्लोको इनडाइरेक्ट। ल cash flow statement under indirect method, using indirect method. ल हाम्रो इनडाइरेक्ट मेथडमा त्यो अपरेटिङ मात्र चेन्ज हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङ एज it is त्यसमा चेन्ज हुँदैन। त्यही भएर पहिले इन्भेस्टिङबाट गर्ने अनि फाइनेन्सिङ गर्न पनि पाइन्छ। त्यो अपरेटिङ आएन भने लास्टमा त्यसलाई गर्ने, होइन भने आउँछ भने गर्ने। ल मैले अपरेटिङबाटै सुरु गर्ने, तपाईँले अपरेटिङबाटै सुरु गर्नुपर्छ भन्ने छैन। ल cash flow from operating activities. ल अपरेटिङले के भन्छ, डे टु डे ट्रान्जेक्सनहरू। ल यसमा सबैभन्दा पहिला हामी राख्छौँ नेट प्रफिट भनेर दिन्छ यहाँ। ल नेट प्रफिट भन्दा तल इन्कम स्टेटमेन्टमा 70,000 दिएको छ। अब इनडाइरेक्ट मेथडमा हेडिङ केही पनि नलेख्ने, सबैभन्दा पहिला लेख्ने नेट प्रफिट भनेर। ल नेट प्रफिट यसको मैले मेरो भिडियोमा गएर त्यहाँ प्लेलिस्टमा गएर ग्रेड 12मा गएर हेर्नु भने त्यहाँ डिटेलमा मैले इनडाइरेक्टको त्यहाँ फर्मेट पनि बनाएको छु, प्रब्लम गरेको छु, कन्फ्युजन छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नेट प्रफिट भनेर दिएको छ यसको 70,000। ल 8, ल नन अपरेटिङ, ल नन अपरेटिङ भनेको रेगुलर नहुने अथवा एन्ड नन क्यास एक्सपेन्सेस अथवा खर्च पैसा नजाने। ल नन अपरेटिङ एक्सपेन्सेस, जस्तो नन अपरेटिङ भनेको यहाँनिर नन क्यास भनेको डेप्रिसिएसन भयो भने पैसा जाँदैन हैन, केही मसिन बेच्दा लस भएको हैन, त्यो चाहिँ। अब यहाँनिर दिएको छ यसमा डेप्रिसिएसन अन प्लान भनेको छ। ल प्लान डेप्रिसिएसन भयो भन्छ, नन क्यास एक्सपेन्स किनभने डेप्रिसिएसनले पैसा जाँदैन। ल depreciation on plant, loss on sales of plant, तिनीहरू राख्ने के। मैले फर्मेट डिटेलमा बनाएको छु, त्यो फर्मेट हेरेर आउनु होला। Premium on redemption of debenture, ऋण तिर्दा प्रिमियम सहित तिर्यो त्यो पनि लस भयो हैन। ऋण तिर्ने बेलामा 5 लाख लिएको ऋणलाई 5,50,000 तिर्यो भन्दा पैसा बढी गयो। ल रिडेम्सनलाई मैले सर्टमा लेखेँ, premium on redemption of debenture, ऋण फिर्ता गर्दा 30,000 बढी तिर्यो भनेको छ र केही लस भयो नि राख्ने, यहाँ लस केही पनि दिएको छैन। ल यहाँनिर हाम्रो भयो 1,10,000। ल अब हामी लेस गर्छौँ non operating income, non operating income अथवा केही बेच्दा गेन बढ्ने non operating income. Non operating इन्कममा जस्तो हामीले के के राख्न सक्छौँ भन्दाखेरि कहिलेकाहीँ ऋण फिर्ता गर्दा डिस्काउन्टमा फिर्ता गर्ने, मैले 5 लाख लिएको ऋणलाई 4,50,000 तिरेँ, 50,000 फाइदा भयो हैन। मैले मसिनहरू बेच्दा गेन भयो, यहाँ केही पनि छैन त्यस्तो, यसका कुनै पनि आइटमहरू छैन ड्यास। अब यहाँ debtors, account receivable, bill receivable छ भने त्यो राख्ने। अब एसेट साइडमा जान्छु म, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज। स्टक छ, बढेको छ, एसेट्स बढ्यो भने क्यास जान्छ, यसको आइटम केही छैन भन्नु खोजेको, अलि तल गरेँ मैले। यहाँ अरू चाहिँ हेडिङ केही लेख्नु पर्दैन, स्टक छ, सिरियली जुन राख्ने हुन्छ स्टक। ल एसेट्स घट्यो, डिक्रिज, यसको आइटम होइन है। ल डिक्रिज इन स्टक, ल स्टक भनेको एसेट्स, एसेट्स घट्यो भने क्यास बढ्छ। अर्को डेप्टर्स छ, डेप्टर्स इन डिक्रिज भएको छ, ल डिक्रिज इन डेप्टर्स, ल डिक्रिज इन डेप्टर्स, एसेट्स घट्यो भने क्यास बढ्छ। ल डिक्रिज इन डेप्टर्स भनेर दिएको छ 48,000, एसेट्स घट्यो क्यास बढ्यो, एसेट्समा यति छ। अब लाइबिलिटिजमा ल क्रेडिटर्स छ, क्रेडिटर्स घट्यो, ल डिक्रिज, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। ल डिक्रिज इन क्रेडिटर्स, ल डिक्रिज इन क्रेडिटर्स छ 20,000 घट्यो, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। अनि अर्को छ ओभरड्राफ्ट, यसलाई फाइनेन्सिङमा राख्दा हुन्छ, अपरेटिङमा राख्दा हुन्छ, मैले अपरेटिङमा राखेँ, इन्क्रिज भएको छ। ल इन्क्रिज इन ओभरड्राफ्ट, ब्याङ्कबाट छिटो के अरे पैसा धेरै पैसा विथड्र गऱ्यो भने एक वर्षभित्रमा तिर्नुपर्छ, त्यसलाई अपरेटिङ भन्छ। लाइबिलिटिज बढ्यो, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। ल ओले यति नै आइटम छ, अरू आइटम यसमा त्यस्तो केही पनि देखिएन। डेप्रिसिएसन, रिडेम्सन, डिभिडेन्ड। ल अब यहाँनिर हाम्रो ल यहाँनिर छ 2000 plus 48,000 plus 30,000 minus 20,000 गर्दा यो भेल्यु आयो 60,000। ल प्लसको भेल्यु आयो है, प्लस आयो नि एड गरेर भनेको। ल हाम्रो अपरेटिङ सकियो। Total cash flow from operating activities, operating activities. ल अपरेटिङमा सबै प्लस प्लस भएको छ है। ल यहाँनिर यो दुइटाको क्यालकुलेसन गर्दा माइनस प्लस गर्दा प्लसको भेल्यु आएको छ 70,000 प्लस 1,10,000 र प्लस 60,000 गर्दा अपरेटिङबाट आयो हाम्रो 2,40,000 अपरेटिङको निस्क्यो। अब सेकेन्ड छ, अब इन्भेस्टिङ र फाइनेन्सिङ। अर्को उसमा जान पर्यो, एउटा पेजमा अटेन भने फेरि त्यहाँनिर तपाईँले गएर पर्टिकुलर डिटेल केही लेख्न पाइनँ। टु ल cash flow from investing activities. Investing भनेको लगानी, लगानी भनेको फर्निचर, मसिन, भेहिकल, इक्विपमेन्ट, त्यही किन्ने त नि लगानी भनेको। ल यी आइटम छ भने राख्छौँ हामी है त। यसको बारेमा एडिसनलमा दिएको छ भने एडिसनलको राख्नुपर्ने हुन्छ। इन्भेस्टिङमा क्यास फ्लो फ्रम इन्भेस्टिङ भनेको कम्पनीले कहाँ कहाँ के कति लगानी गर्ने त। अब लगानी गर्ने भनेको फर्निचर कति किनेर ल्याउने, मसिन कति किन्ने, भेहिकल कति किन्ने, तिनीहरू हेर्ने। यसमा इन्भेस्टिङ भनेको फिक्स एसेट्सको आइटम पर्छ। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ, पुरानो फर्निचर भए बेचेर त्यसलाई रिप्लेस गरेर नयाँ किन्नुपर्ने हुन्छ। पुरानो मसिन छ त्यसले राम्रोसँग प्रडक्सन गर्न सकिरहेको छैन होइन, पुरानो मात्र क्वालिटी दिइरहेछ अनि नयाँ क्वालिटी मेन्टेन गर्नको लागि धेरैभन्दा धेरै प्रडक्सन गर्नलाई नयाँ मसिन किनेर ल्याउनु पर्ने हुनसक्छ होइन। यहाँनिर एसेट साइडमा एउटा ल्यान्ड दिएको छ, एउटा प्लान दिएको छ, प्लानको बारेमा तल इन्फर्मेसन दिएको छ, तलैको राख्छौँ।
र माथि ल्यान्ड मात्र छ। अब त्यो ल्यान्ड बढ्यो भने पर्चेज लेख्ने, घट्यो भने सेल्स लेख्ने। बढेको छ, त्यहाँ ल्यान्डमा पहिला 2 लाखको ल्यान्ड थियो, अहिले 3 लाख भएको छ। बढ्यो भने पर्चेज लेख्छौँ, पर्चेज गऱ्यो भने पैसा जान्छ। ल पर्चेज अफ ल ल्यान्ड। एसेट्स बढ्यो भने क्यास जहिले पनि घट्छ, 1 लाखले बढ्यो क्यास 1 लाख गयो। अब तल एडिसनल इन्फर्मेसनमा दिएको छ plant was sold at a book value of rupees 40,000। यसले भनेको के हो भने प्लानको भेल्यु जति नै थियो त्यतिमै बेच्यो भन्छ। भन्न खोजेको बुक भेल्यु भनेको कस्तो भने मैले यो क्यालकुलेटर 500मा किन्यो, त्यसलाई मैले कस्ट प्राइस भन्छ, 500मा किनेर लिएर आयो, एक वर्ष युज गर्दाखेरि 100 बराबरको भेल्यु घट्यो अरे। ल है, 500मा किनेको भेल्यु युज गर्दै जाँदा डेप्रिसिएट हुन्छ, भेल्यु घट्दै जान्छ। ल मैले 100 रुपियाँको भेल्यु घट्यो भने अब यसको भेल्यु कति बाँकी 400, यसलाई बुक भेल्यु भन्छ। 400को भेल्युलाई 400मै बेच्यो भनेको नो प्रफिट नो लस होइन। आज यसको भ्यालुएसन गर्दा एक वर्षपछि यसको भ्यालुएसन गर्दा 400 थियो, मैले 400मै बेच्यो भनेको है। यसले तल के भनेको छ नि plant was sold at a book value of rupees 40, 40,000 value थियो, 40,000मै बेच्यो भन्छ। त्यसो भए बेच्यो भने पैसा आयो। ल सेल्स अफ प्लान, माथि दिएको प्लानको बारेमा तल इन्फर्मेसन दियो भने तल एडिसनल केही राख्ने, ल माथिको इग्नोर गर्ने। प्लान यो वर्ष 40,000को बेच्यो, बेचेपछि पैसा आयो र सँगसँगै and purchase of plant rupees 3,20,000 नयाँ किन्यो होइन, पुरानोलाई बेचेर नयाँ रिप्लेस गरेर ल पर्चेज अफ प्लान भनेर किन्यो। यहाँनिर फिक्स एसेट्सको आइटमहरू आउँछ। एउटा इन्भेस्टिङ भनेको लगानी, लगानी गर्दा फर्निचर चाहिन्छ, लगानी गर्दा मसिन चाहिन्छ, लगानी गर्दा भेहिकल चाहिन्छ, लगानी गर्दा इक्विपमेन्ट चाहिन्छ, त्यही एसेट्सहरू है त। र यसको हाम्रो टूमा total cash flow from investing activities, investing activities. ल यहाँनिरबाट ल यहाँनिर क्यालकुलेसन गर्दा आयो हाम्रो 1 लाख ल्यान्ड बढ्यो, एसेट्स बढ्नु भनेको क्यास घट्नु, 40,000मा बेच्यो 40,000 पैसा आयो, प्लस 3,20,000 किन्यो, किनेपछि पैसा गयो, पैसा गएपछि त्यसलाई माइनसमा गऱ्यौँ हामीले, माइनस भनेको पैसा गएको है। ल यहाँनिर 3,80,000 माइनसमा आयो। अब लास्ट वान छ हाम्रो फाइनेन्सिङ। फाइनेन्सिङ भनेको बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि त्यो फन्ड कहाँबाट रेज गर्ने भन्न खोजेको है। ल cash flow from financing activities, ल फाइनेन्सिङ एक्टिभिटिज फन्ड रेज गर्ने, सेयरहरू इस्युज गर्ने, लोनहरू इस्युज गर्ने होइन। अब लोन तिर्ने समय भएको छ भने लोनहरू रिफन्ड गर्ने। अब यो लाइबिलिटी साइडमा सेयर क्यापिटल छ, पहिला यो कहिले पनि घट्दैन, पहिला 4 लाख थियो, अहिले बढेर 6 लाख भएको छ, बढ्यो 2 लाख, यसलाई इस्युज भन्छ। अथवा लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, issue of share capital. Liabilities र क्यासको रिलेसन जहिले पनि पोजिटिभ, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ है। ल यहाँनिर 2 लाख लाइबिलिटिज बढेपछि पैसा बढ्यो। र यहाँ डिभेन्चर, पहिला 2 लाखको डिभेन्चर छ, अहिले घटेर 1,50,000। के अरे ऋण किन घट्यो भन्दा तिरेर होइन, डिभेन्चर भनेको लोन हो। 2 लाखको ऋण अब 1,50,000 छ, यानि कि यसले 50,000 के अरे लोन तिर्यो। तर आएर के भनेको छ इन्कम स्टेटमेन्टको अलिक तल आएर premium on redemption of debenture 30,000, ऋण फिर्ता गर्दा प्रिमियम सहित गर्यो, एक्स्ट्रा थपेर दियो भनेको छ। यसले ऋण मात्र तिरेको छैन। ल रिडेम्सन अफ लोन, ल रिडेम्सन अफ लोन अथवा डिभेन्चर, रिडेम्सन अफ कति पर्सेन्ट थियो यहाँ पर्सेन्टेज भने ल डिभेन्चर, यसले ऋण मात्र फिर्ता गरेको छैन, विथ प्रिमियम एक्स्ट्रा पैसा थपेर दिएको छ। ल विथ प्रिमियम ऋण फिर्ता गर्यो 50,000, 30,000 तिर्यो प्रिमियम, त्यसै टोटल पैसा यसले तिर्यो 80,000 लगेर तिर्यो, 80,000 पैसा गयो। अनि यो संस्थामा लगानी गर्ने इन्भेस्टरलाई at the end of the year, वर्षको अन्त्यमा गएपछि केही सर्टन पार्ट प्रफिट डिस्ट्रिब्युट गर्नु पर्यो, that is dividend. Dividend भनेको part of profit which is distribute to the share holder. कम्पनीले कमाएको नाफा आफ्नो सेयर होल्डरलाई बाँड्यो, पैसा गयो। ऋण फिर्ता गर्यो, पैसा गयो। ओनरलाई पैसा नाफा बाँड्यो, त्यो पनि पैसा गयो। ओनरबाट लगानी गर्नलाई पैसा लिएको छ 2 लाख, संस्थामा पैसा आयो। ल यो थ्रीमा total cash flow from financing activities. Financing भनेको फन्ड रेज गर्ने, संस्थालाई डे टु डे अपरेट गर्नलाई, संस्थालाई स्मुथली रन गर्नको लागि। यहाँ 1 लाख भनेपछि यो यहाँनिर आयो। ल यसले डिभिडेन्ड तिर्यो 20 र यसले ऋण तिर्यो भने चाहिँ ट्याक्कै यहाँनिर आयो 1 लाख।
हामीले फाइनल गर्छौँ फोरमा। ल फोरमा गर्छौँ हामी नेट। ल क्यासमा कति चेन्ज आयो यो वर्ष? क्यास फ्लोको काम भनेको यो आर्थिक वर्षमा संस्थामा कति पैसा आयो र संस्थाबाट कति पैसा गयो त्यो क्यासको बारेमा हामीले इन्फर्मेसन दिनु है। ल net change in cash and cash equivalent. ल क्यासको यो वर्षको इनमा आइपुग्दा अपरेटिङबाट पैसा आयो प्लस 2,40,000 आयो, इन्भेस्ट गर्दाखेरि त्यहाँबाट 3,80,000 गयो र फाइनेन्सिङबाट 1 लाख आयो भनेपछि पैसा आयो हामीलाई। ल माइनस आयो, माइनस भनेको यो वर्ष 40,000 पैसा गयो भने हो। यो 40,000मा अब क्यासको बिगिनिङ भेल्यु, ल opening cash and bank balance, ल ओपनिङ क्यास ब्यालेन्स भनेर प्रिभियस इयरको हामीसँग पैसा रहेछ 1,50,000। ल अघिल्लो साल हामीसँग 1,50,000 छ, त्यो 1,50,000मा यसपालि 40,000 खर्च भयो भनेपछि अब कति पैसा बच्यो? 1,10,000 बच्यो। ल यसलाई भन्छ क्लोजिङ क्यास ब्यालेन्स। र यति गऱ्यो भने हामीलाई 8 मार्क्स आउँछ बोर्डको इक्जाममा है। बोर्डबाट हामीलाई सेयरबाट कहिले पनि लङमा आउँदैन है, सर्ट एन्सर क्वेसनमा आउँछ। र हामीलाई यहाँनिरबाट यो क्यास फ्लोबाट 8 मार्क्स, कस्ट सिटबाट के अरे 8 मार्क्स र मल्टी इन्कम स्टेटमेन्ट एनएफआरएस अथवा मल्टीबाट तपाईँले जुनबाट गरे पनि हुन्छ, क्वेसन चाहिँ एउटै आउँछ, त्यहाँनिर अर आउँछ। यसरी गऱ्यो भने हामीलाई फुल मार्क्स आउँछ यो च्याप्टरहरूबाट है। हामी 2082बाट आएको 22मा हाम्रो कस्ट सिट सोधेको छ। ल 22 कस्ट सिट भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्दा के कति खर्च लाग्यो त उसको। अब म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्दाखेरि सबैभन्दा पहिला उसले के गर्नु पर्यो? कस्ट फाइन्ड आउट गर्नु पर्यो होइन। एउटा सामान कतिमा बनिरहेछ अनि त्यो सामान प्रडक्सन गरिसकेपछि त्यसलाई कतिमा लगेर बेच्ने होइन, आफ्नो खर्च के कति खर्च भइरहेछ होइन, र मटेरियलमा कति खर्च भयो, लेबरमा कति खर्च भयो, अफिसभित्र कति खर्च गर्यो होइन, फ्याक्ट्रीभित्र कति खर्च गर्यो, सोरुममा कति मार्केटिङ गर्दा के कति खर्च भयो, त्यो खर्चलाई कसरी कन्ट्रोल गर्ने होइन, त्यसलाई खर्चलाई मेन्टेन गर्न सकिन्छ सकिन्न होइन, त्यो खर्चलाई मिनिमाइज गर्न सक्यो भने कम्पनीको प्रफिट बढाउन सक्छ। त्यो कुराको लागि एउटा स्टेटमेन्ट बनाउँछ र उसले सामानको एउटा रेट तोक्नको लागि पनि उसले कतिमा सामान बनाइरहेछ भन्ने कुरा थाहा पाउनको लागि पनि यसको रेकर्ड राख्ने गरिन्छ। अब यहाँनिर सबैभन्दा पहिला कस्ट सिट पढ्दाखेरि के ध्यान दिनुहोस्, सबैभन्दा पहिला प्रडक्सनलाई कति मटेरियल युज गर्ने होइन, मटेरियल चाहियो, अनि त्यो प्रडक्सन गर्नलाई लेबरलाई कति पैसा दिने, कसैले डाइरेक्ट एक्सपेन्स आउन सक्छ, त्यो मैले राखिनँ। तपाईँसँग प्रडक्सन गर्नलाई मटेरियल पनि छ, प्रडक्सन गर्नलाई लेबर पनि छ। अब प्रडक्सन गर्नलाई फ्याक्ट्रीमा पठाउनु पऱ्यो, फ्याक्ट्रीको भाडा तिर्नु पऱ्यो, फ्याक्ट्रीको लेबरहरूलाई पैसा तिर्नु पऱ्यो, फ्याक्ट्री ओभरहेड र फ्याक्ट्रीभित्र खर्च लाग्छ, कस्तो सामान बनाउने, के बनाउने, मार्केटको अवस्था कस्तो छ भनेर एउटा म्यानेजर राख्नु पऱ्यो, म्यानेजरलाई खर्च गर्नु पऱ्यो, अफिसियल खर्च, ल अफिस एन्ड एडमिनिस्ट्रेसन। र अब बनाएर मात्र भएन, त्यसलाई मार्केट गर्नु पऱ्यो, बेच्नु पऱ्यो, मार्केटिङ खर्चलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ। यी पाँचवटा खर्च जोड्ने हो मेन है। त्यसो भए सबैभन्दा पहिला प्रडक्सन गर्नु छ भने मटेरियल चाहियो, त्यो मटेरियलमा नि प्रिभियस टाइमको छ भने त्योबाट बनाउने पहिला मटेरियल कति युज गर्ने त यसपालि प्रडक्सन गर्नलाई। यहाँनिर एउटा माथि टेबल छ, एउटा तल टेबल छ। तल दिएकोमा यहाँ मटेरियल भन्दा ओपनिङ छ 40,000, प्रिभियस इयरको छ। पहिला मटेरियलको कस्ट निकालौँ, कति मटेरियल युज गर्यो प्रडक्सन गर्नको लागि। ल ओपनिङ स्टक अफ मटेरियल अथवा र मटेरियल एउटै हो, नचुकिनुहोस् है। ल मटेरियल मैले र मटेरियल भनिदिएँ, त्यहाँनिर मटेरियल मात्र भनेको छ। प्रडक्सन गर्नलाई प्रिभियस टाइमको र मटेरियल ओपनिङ भन्यो भने पहिलाकै छ भनेको, ल प्रिभियस टाइमको 40,000 र मटेरियल रहेछ। यो मात्र र मटेरियल त पुग्दैन, नयाँ किन्नु पर्यो। नयाँ किन्नुको माथि मटेरियल पर्चेज हुँदा 4 लाखको फेरि किन्यो, खर्च थप्यो, एड मटेरियलमै छौँ हामी। ल यहाँ भनेको छ मटेरियल पर्चेज भनेर, ल मटेरियल किनेर लिएर आयो, ल मटेरियल पर्चेज भनेर किनेर लियो 4 लाख। अनि यो र मटेरियल किनेपछि गाडी भाडा लाग्न सक्छ, त्यो र मटेरियल किनेर भन्सार खर्च लाग्न सक्छ, क्यारिज अन पर्चेज है, इनवर्ड होइन नि, यसरी आउटवर्ड होइन नि, carriage on purchase, carriage on expenses, carriage on त्यहाँनिर इनवर्ड भन्न सक्छ, क्यारिज इनवर्ड। ल क्यारिज अन पर्चेज भन्दा किनेर ल्याउँदा 20,000 चार्ज लाग्यो अरे। कहिले कहिले भन्सार खर्च लाग्छ, कस्टम ड्युटी रहेछ यहाँ, कस्टम ड्युटी भन्सार खर्च 10,000 पनि लागेछ। ल कस्टम ड्युटी भनेर दिएको छ 10,000 र अरू यहाँनिर छैन। अब यो किनेर लिएको सबै मटेरियल अहिले युज गर्दैन, जति मटेरियल युज नभएको यसपालि प्रडक्सन गर्नको लागि त्यो युज नभएको र मटेरियलको खर्च अहिले नै देखाउन पाइँदैन, अथवा युजै नगरेको र मटेरियल बिक्री हुँदैन, बिक्री नभएपछि नाफा नै हुँदैन, कस्टमरले पैसा पनि दिँदैन। त्यसो भए क्लोजिङ भनेर युज नगरेको र मटेरियल रहेछ 60,000। ल 60,000 र मटेरियल युज भएर त्यसको कस्ट हटाउने। त्यसै गरी यसपालि प्रडक्सनको लागि कति र मटेरियल युज भयो, युज गरेको र मटेरियलको कस्ट निकाल्यौँ, त्यसलाई यसलाई भन्छ cost of raw material used अथवा कन्ज्युम, कति कन्ज्युम गर्यो कति युज गर्यो। ल यसपालि प्रडक्सन गर्दाखेरि कति रुपिसको मटेरियल युज गर्यो, एउटा खर्चलाई दुई पटक देखाउन पर्ने, किनभने एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स बनाउँदाखेरि के कति खर्च लाग्यो त्यसको रेकर्ड गरिरहेको हो। र ओपनिङ भन्दा प्रिभियस इयरको 40,000 थियो, त्यो युज गर्यो, नयाँ किन्यो 4 लाख, फेरि 20,000को गाडीको भाडा प्लस भन्सार खर्च भन्दा 10,000, अनि अन्तिममा 60,000को, अन्तिममा 60,000को चाहिँ मटेरियलहरू युज गरेको छैन। त्यसो भए युज नगरेको र मटेरियल खर्च हटाउनु पर्यो, माइनस 60,000 गर्दा यसपालि प्रडक्सन गर्दाखेरि 4,10,000को मटेरियल युज गर्यो। ल यसको खर्च निस्क्यो। अब मटेरियल मात्र भएर त सामान बन्दैन, लेबर चाहियो, अनि लेबरलाई कति पैसा तिर्ने, 8। अब डाइरेक्ट भनेर डाइरेक्ट लेबर भनेर यहाँ कहीँ कति दिएको होला, ल डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट एक्सपेन्सेस दिएको पनि यही हुन्छ। डाइरेक्ट वेजेस भनेर एउटा मात्र दियो भने टोटलमा राख्ने। ल डाइरेक्ट वेजेस भनेर लेबरले काम गर्दै जाँदाखेरि 2 लाखको चार्ज लियो, लेबरको कस्ट पनि जोडियो। ल लेबर र मटेरियलको लागि हामीले 6,10,000 खर्च गर्नु पर्यो यसपालि प्रडक्सन गर्नको लागि। अब यहाँ प्राइम कस्ट भनेको sum of total direct cost is known as prime cost. Prime cost भनेको प्रडक्सनसँग कनेक्सन भएको कस्ट। ल किनभने प्रडक्सन गर्दाखेरि प्रडक्सन कति गर्ने त्यही अनुसारको मटेरियल किन्छ, प्रडक्सन गर्नको लागि कति लेबर चाहिन्छ होइन, लेबर र मटेरियल भनेको प्रडक्सनमा डिपेन्ड हुन्छ। जुन कस्ट प्रडक्सनसँग डिपेन्ड हुन्छ, प्रडक्सनसँग कनेक्सन हुन्छ, प्रडक्सनसँग इङ्गेज हुन्छ, त्यस्तो कस्टलाई प्राइम कस्ट भन्छ। अब डाइरेक्ट सक्यो। त्यसो भए अब प्रडक्सनको लागि मटेरियल पनि छ, लेबर छ, त्यसको लागि हामीले 6,10,000 खर्च गऱ्यौँ। त्यसो भए अब बनाउनलाई फ्याक्ट्रीमा पठाउनु पऱ्यो, फ्याक्ट्रीभित्र कति खर्च हुन्छ, 8। ल एड फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा भएको सबै खर्च यहाँ राख भनेको यसको मतलब, यसलाई वर्क ओभरहेड पनि भन्छ है। ल फ्याक्ट्रीमा अब यहाँ फ्याक्ट्रीमा छ चार्जेबल एक्सपेन्सेस भन्यो नि हाम्रो फ्याक्ट्रीकै हो। ल चार्जेबल एक्सपेन्सेस, चार्जेबल एक्सपेन्सेस भनेर दिएको छ हाम्रो 80,000 फ्याक्ट्रीसँग सबै यहीँ। अर्को इन्डाइरेक्ट भन्यो भने सबै फ्याक्ट्रीमा, ल इन्डाइरेक्ट मटेरियल भनेर छ हाम्रो 20,000। ल फ्याक्ट्री रेन्ट भनेको पनि फ्याक्ट्री भइहाल्यो, फ्याक्ट्री अथवा म्यानुफ्याक्चर रेन्ट भन्न सक्छ, फ्याक्ट्रीको कुरा भएको छ भने 40,000। अर्को डेप्रिसिएसन अन मसिन भन्यो। ल डेप्रिसिएसन यहाँ तिनवटाको डेप्रिसिएसन भएको छ, फ्याक्ट्रीको मसिनको, अफिसभित्रको के अरे फर्निचरको र सोरुममा युज गरेको डेलिभरी भ्यान। हामीलाई फ्याक्ट्रीको चाहिएको र यहाँनिर हाम्रो डेप्रिसिएसन अन मसिन भन्छ। ल डेप्रिसिएसन अन मसिन, मसिन कहाँ युज हुन्छ भन्दा फ्याक्ट्रीमा प्रडक्सन गर्नको लागि। ल डेप्रिसिएसन अन मसिन भनेर 20,000। ल मैले एक स्टेप जम्प गर्दै वर्क इन प्रोग्रेसलाई पनि यहीँ राखेँ। ल एड यति जोड्यो भने फ्याक्ट्री इन्कर्ड भन्छ। ल opening stock of work in progress. Opening भनेको प्रिभियस इयरको केही बाँकी थियो, त्यो प्रिभियस सेमी फिनिस गुड भनेको छ, सेमी फिनिस गुड्स र वर्क इन प्रोग्रेस एउटै हो, 80,000 छ। र अहिले बनाउन पठाएकोमा सबै सामान रेडी हुँदैन, रेडी नभएको सामानको कस्ट अहिले नै राख्न मिल्दैन। अब बनाउन पठायो, ल 1000 पिस बनाऊ भनेर पठायो, 1000 पिस बनाउन भनेकोमा 900 पिस बन्यो, 100 पिस बनेन, अनि रेडी नै भएको छैन, बेच्न योग्य छैन, त्यसको कस्ट राख्न मिलेन। यो भनेको प्रिभियस टाइममा नबनेको सामान अहिले बन्यो, बनेपछि बेच्न पठाउने। ल फ्याक्ट्रीभित्रको खर्च गऱ्यौँ, त्यसै कति भएको छ यहाँनिर 80 र यो 1 लाख, 1,60,000, 1,60,000 र यो 2,40,000, 2,40,000मा 20 भनेपछि 2,20,000 चाहिँ डब्लुआइपी सहित हाम्रो फ्याक्ट्रीको खर्च जोड्दै जोड्दै जाने। त्यसो भए फ्याक्ट्रीको पनि खर्च जोडेपछि आउँछ यसलाई फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेको तिनवटा खर्च जोडेको है। फ्याक्ट्री कस्ट भनेको मटेरियलको खर्च, लेबरको खर्च र फ्याक्ट्रीभित्र गरेको खर्च। फ्याक्ट्री ओभरहेड भन्यो भने फ्याक्ट्रीको मात्र, फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा कति खर्च भयो भनेको। अघि लेबर र मटेरियललाई हामीले 6,10,000 गऱ्यौँ, फेरि हाम्रो यहाँ खर्च 2,20,000 बढ्यो, टोटल खर्च भयो 8,30,000। त्यसो भए अब हामीले अफिसभित्र त्यो होइन एउटा डिसिजन लिनको लागि, प्लान लिनको लागि म्यानेजर चाहियो, म्यानेजरलाई कति खर्च गर्यो होला? Add office and administration, office and administrative expenses भनेर अफिसमा गरेको खर्च, अफिसको रेन्ट तिर्ने होला, अफिसको स्टाफलाई स्यालेरी होइन, इन्सुरेन्स, यहाँ अफिस सम्बन्धी दिएको छ। ल डेप्रिसिएसन अन फर्निचर, फर्निचर त अफिसमै युज हुन्छ। ल डेप्रिसिएसन अन फर्निचर, ल डेप्रिसिएसन अन फर्निचर भनेर दिएको छ 30,000। अनि अर्को दिएको छ लिगल फी, ल कानुनी परामर्श लिनु होइन, कानुनी एउटा आइडियाहरू छैन भने ल लिगल फी भनेर लिएको छ 25। अडिटिङ गराउनु पर्यो होइन, अकाउन्टेन्ट अफिसमा बस्छ, अकाउन्टेन्टले राखेको रेकर्डको हरेक वर्ष अडिट गरेको अडिट चार्ज तिर्नु पर्यो, अडिटिङ गराएर 18,000 बुझायो हाम्रो संस्थाले, ल अफिसभित्र यति खर्च भएछ। त्यसो भए यहाँ खर्च फेरि थपियो 30,000 चाहिँ हामीले फर्निचर युज गरेको डेप्रिसिएसन चार्ज, लिगल भनेको कानुनी परामर्श लिँदा 25,000 खर्च र 18,000 अडिटिङ गरेको चार्ज तिर्यौँ, यहाँनिर भयो 73,000। फेरि हाम्रो खर्च बढ्यो, यसलाई भन्छ कस्ट अफ प्रडक्सन। ल कस्ट अफ प्रडक्सन भनेर ल अफिसको खर्चसहित जोड्दाखेरि, हाम्रो आयो 73,000 खर्च थपियो। अब 73,000 खर्च भनेपछि यहाँनिर अलरेडी खर्च भइसकेको छ, जोड्ने खर्च जोडिरह हो, टोटल खर्च निकाल्न जाँदैछौँ हामी। 8,30,000 प्लस 73,000 गर्दा यहाँनिर खर्च बढ्यो 9,03,000। ल अफिसको खर्च पनि गऱ्यौँ। यति सामान कस्ट अफ प्रडक्सन भनेको यसपालि हाम्रो म्यानुफ्याक्चर कम्पनीले यति सामान चाहिँ बेच्न योग्य बनायो भनेको बेच्न योग्य बनाएको, त्यसलाई कस्ट अफ प्रडक्सन भन्छ। अब बनाएको सबै बेच्ने कि पछिको लागि राख्ने होइन, सबै बेच्ने त होइन, स्टक राख्नु पर्यो। अहिले यति सामान बनायो, पहिलाको नि सामान हुनसक्छ, पहिलाको सामानलाई opening stock of finish good भन्छ, पहिलाको नि छ ल त्यो पनि बेच्ने, बेच्न पठाउने है, कस्ट पनि जोड्ने। पहिला कस्टको रेकर्ड माथि हेडिङ नै भनेको छ, कस्ट तिम्रो खर्च कति भयो एउटा सामान भन्दा त्यो सबै खर्च जोड भनेको। ल पहिलाको सामान थियो त्यो पनि बेच्नु पर्यो होइन, प्रिभियस टाइममा राखेको स्टक, पहिलाको सामान योसँग छ 1 लाख, अनि बनाएको सामान सबै बेचेर सकाउनु भएन, पछिको लागि नयाँबाट केही स्टक मेन्टेन गर्नु पर्यो पछिको लागि होइन, पछि नयाँ कस्टमर किन्न आउन सक्छ छैन भन्नु भएन। ल यहाँनिर दिएको छ हाम्रो 70,000। ल यहाँ भेल्यु आयो 30,000, भेल्यु धेरै आयो, जोड त्यसो भए ल 9,03,000 यो जोड्ने, अनि यसलाई आयो कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको कस्ट कति बनायो भन्दा नि बेच्न कति पठायो त्यसको कस्ट राख्ने। ल कस्ट अफ गुड्स सोल्ड भनेको जति सामान बेच्न पठायौँ त्यही बेच्न पठाएको सामान कस्ट प्लस 30,000 गरेपछि यसको खर्च बढेर 9,33,000 पुग्यो। अब यसलाई मार्केटिङ गर्नु पर्यो होइन, एडभर्टिजमेन्ट गर्यो होला, कस्टमरलाई डिस्काउन्ट होला, के अरे फ्री स्याम्पल बाँड्यो होला होइन, कमिसन दिएको होला। अब लास्ट खर्च छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर अब मार्केटिङ गर्दा लागेको खर्च। ल सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई हामीले खर्च गरेको छ, यहाँ दिएको छ सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई डेलिभरी भ्यानको डेप्रिसिएसन। ल डेलिभरी भ्यान त सोरुममा मार्केटिङ गर्दै हुने हो, र depreciation on delivery, delivery van त अफिसमा होइन, मार्केट गर्दा हिँड्नु लाग्ने हो। ल डेलिभरी भ्यानको 10,000, कोही कोहीले होम डेलिभरी भन्न गरिदिनु पर्ने हुनसक्छ, तेल खर्च सर्च लाग्छ। ल क्यारिज आउटवर्ड, सोरुमले सामान घरसम्म पुऱ्याउँदाखेरि ल क्यारिज आउटवर्ड भनेर 15,000, कहीँ कतै एडभर्टिजमेन्ट दिन सक्छ, कुनै खर्च छुट्यो कि भनेर म हेर्दैछु। ल सबै अलमोस्ट खर्चहरू इन्क्लुड भइसक्यो र सबै खर्च फेरि यहाँ 25,000 खर्च थप्यो र सबै खर्च जोड्यौँ। ल यी पछि हाम्रो एफ टोटल कस्ट भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले अहिले बनाइरहेको सामानको खर्च कति गरेछ भन्दा 9,33,000 प्लस 25,000 गर्दा खर्च सबै खर्च जोड्दा 9,58,000 पुग्यो। यति खर्च गर्यो, अब सर्टन नाफा राख्छ, 8 नेट प्रफिट, नाफा राखेपछि बल्ल लगेर बेच्छ। ल सेल्स, ल अब अहिले कतिमा गर्ने भयो त, यहाँ सेल्स दिएको नि हुनसक्छ अथवा केही भनिदिएको हुनसक्छ। अब यहाँ क्वेसन यस्तो बनाएको छ, percentage of profit on cost भन्यो। यस्तो बेलामा यसले भन्न खोजेको के त भन्दा प्रफिट कस्टको 20% नाफा भन्यो। अब यहाँनिर हामीले यसरी प्रफिट दिएन या सेल्स दिएन भने हामीले यी दुईटामा कि टोटल कस्ट कि सेल्स, यी दुईटामा एउटालाई 100 मान्नै पर्छ, होइन भने 4-5वटा फर्मुला सम्झिनुपर्छ। अब 100 मान्ने भन्यो कि टोटल कस्टलाई 100 मानिदिनु पर्ने हुन्छ कि सेल्सलाई 100 मानिदिनु पर्ने हुन्छ। अब यहाँ कुनलाई 100 मान्ने भन्दाखेरि प्रफिट चाहिँ सेल्सबाट भनेको छ कि प्रफिट कस्टबाट भनेको छ। प्रफिट चाहिँ कस्टको 20% भनेको, कस्ट भनेको भएर कस्टलाई 100 मान भनेको, त्यसै कस्टलाई हामीले 100 मान्यौँ, 100 रुपियाँमा बनायौँ भनेको, र प्रफिट 20 रुपियाँ छ अरे, 100मा बनाउने 20 रुपियाँ नाफा राख्ने, 120मा लगेर बेच्ने। ल यहाँ सेल्स भन्यो भने यसलाई 100 मान भनेको। अब प्रफिट निकाल्दाखेरि एउटा कि कस्टलाई 100 मान्नु पर्यो कि सेल्सलाई 100 मान्नु पर्यो, उसले कस्ट भनेको भएर कस्टलाई 100 मान्यो। अब प्रफिट निकाल्दा कि सेल्सको भेल्यु हुनुपर्छ कि कस्टको? यहाँ सेल्सको भेल्यु छैन, सेल्सको भेल्यु छैन भने हामीले सेल्सबाट प्रफिट निकाल्न सक्दैनौँ, टोटल कस्टबाट निकाल्नु। दुईटामा एउटा भेल्यु चाहिँ हुनुपर्छ, हुन्छ नै है। ल हामीसँग प्रफिट निकाल्नलाई टोटल कस्टको भेल्यु छ, divide by percentage profit divide by, अब यहाँ टोटल कस्टबाट निकाल्यो भने टोटल कस्टकै पर्सेन्टेजले डिभाइड हुन्छ, सेल्सबाट प्रफिट गऱ्यो भने सेल्सकै गर्ने। यहाँ सेल्सको भेल्यु छैन, हामीले सेल्स लिएको छैन, यो राख्न पाइनँ। हामीले प्रफिट टोटल कस्टबाट निकाल्न जाँदैछौँ, टोटल कस्टको पर्सेन्टेज 100 छ, त्यसलाई डिभाइड पनि 100 गर्ने। ल टोटल कस्ट छ 9,58,000, क्वेसनले प्रफिट 20% भनेको छ, डिभाइड बाई 100। कस्ट राख्दा कस्टको पर्सेन्टेजले डिभाइड, सेल्स राख्यो भने सेल्सको पर्सेन्टेजले डिभाइड। ल 5,58,000 इन्टु 20 बाई 100 गर्दाखेरि यो अर्गनाइजेसनले ल 9,58,000 इन्टु 20% गर्दाखेरि यसलाई प्रफिट आयो 1,91,600 चाहिँ नाफा। त्यसो भए 9,58,000मा प्लस 1,91,600 नाफा राख्दा यसले बेच्दो रहेछ 11,49,600मा चाहिँ सामान बेच्दो रहेछ। यो चाहिँ हाम्रो थियो कस्ट सिटबाट। ल यसमा यति गऱ्यो भने हामीलाई चाहिँ 8 मार्क्सको क्वेसन सोधेको थियो लास्ट इयर है। यसमा वर्किङ नोट पनि हामीलाई क्वेसनमा सोधेको थिएन। ल thank you.